पोखरा बसेर लामचौर बसेर किराना पसल ठुलो थियो, ठुलो किराना पसलमा गोदाममा आगो लाग्यो।
ए
अहिले यहाँ आइसी निको भयो, मुखबाट ब्लड आउँथ्यो।
पोखरा बसेर लामचौर बसेर किराना पसल ठुलो थियो, ठुलो किराना पसलमा गोदाममा आगो लाग्यो।
ए कति जति लगानी गर्नुभएको थियो यहाँले त्यो बेलामा?
धेरै नै थियो, टन्नै, त्यसै 50 जतिको त थियो, 50 लाख जतिको त थियो।
त्यही पनि अनुमानित हुन्छ नि यति जति 50 लाख कि 50? ओहो, पुरै आगो लागेको थियो।
अनि इन्सुरेन्स गरेको थिएन, पुलिसले नियन्त्रण गरिदियो, इन्सुरेन्स गरेको थिएन, केही पनि पाउँदैन भन्नुभयो। अनि त्यत्तिकै मन भुलाएर बसिरहेको थिएँ। अनि त्यसपछि लास्टमा बिरामी भयो। बिरामी भएपछि
त्यो 50 लाख तपाईँले जतिखेर लगानी गर्नुभयो नि त्यो एउटा किराना पसलमा, त्यहाँबाट तपाईँको परिवारदेखि लिएर हरेक कुरा होइन त्यही पसलबाट हुन्थ्यो, पालन पोषण हरेक कुरा हुन्थ्यो, बच्चाहरू
सबै देवरलाई नि पढाएँ। यस्तो जट्टा, यो जट्टा चाहिँ यहाँ थियो, प्रकाश भुजेल चाहिँ गुरुकोमा आएर यति तल झरेको यहाँसम्म, नत्र यहाँ थियो गुरुकोमा आउने बेला त।
गुरुकोमा आइसकेपछि त तल झर्दै गयो।
यहाँ यस्तो थियो, यहाँ टुप्पी थियो कि यहीँ अरे थियो, यसरी अरे थियो। अनि सरसफाइ राख्नु, तपाईँको जट्टा राम्रो छ भन्नुभयो। अनि यस्तो गरेँ। अनि सेतो कपडा जहिले पनि मैले सेतो कपडाले ढाक्छु, सक्छु, ज्यामी काम गर्न पनि सक्छु।
लेबर काम गर्न त गाह्रो हुन्छ भन्छ नि,
होइन, आफूले हिम्मतले ताक्न सक्यो भने सकिन्छ गर्न, चाहिन्छ हिम्मत, भोको नरहोस्।
हिम्मत चाहिँ चाहियो होइन। भनेपछि नेपालमा बस्दाखेरि भनौँ न विदेशै जानु पर्दैन यदि मेहनत गर्न चाहने व्यक्तिहरू, कि कसो हो?
विदेशमा गयो नि त्यही दुःख, नेपालमा नि त्यही दुःख, तर गर्नुपर्ने हिम्मत, छोरीको हिम्मत चाहिन्छ।
यहाँलाई स्वागत छ, नमस्कार दिदी।
नमस्कार।
हजुरको घर कहाँ पर्यो?
माछापुच्छ्रे वडा नम्बर 1 माइत।
माछापुच्छ्रे वडा नम्बर 1। अनि काठमाडौँ आउनु भएको रहेछ अहिले होइन। काठमाडौँमा यतिखेर प्रकाश भुजेल गुरुको आश्रममा हामीसँग भेटघाट भयो। थोरै तपाईँसँग पनि दुखेसो कुराकानी साट्न मन लाग्यो, केही कुराकानी तल गरेका थियौँ, यद्यपि अलिकति दुःख पनि लाग्यो हामीलाई होइन। के को लागि आउनुभएको, खास के थियो तपाईँको?
पहिला गुरुकोमा आएँ, पहिला सुरु हरिहरी नगरमा गुरुकोमा आएँ। मेरो धेरै खुनहरू बग्थ्यो कि मुखबाट खुनहरू बग्ने, अनि त्यो आफसे आफ बिरामी भएर ढल्ने, बिहोस हुने कि आफसे आफ। अनि हस्पिटल गयो, खुन चेक गर्ने, खुन हाल भन्ने, यता त्यता गर्ने गऱ्यो। 9 चोटि मणिपाल जतासुकै त्यो पोखराको हस्पिटल धाएँ। अनि लास्टमा भएन भयो, हेराउने चराउने गर्छु भो भनेर गुरुकोमा आएँ। गुरुकोमा आउँदाखेरि के के गरिदिनु भएको थियो, थालीमा राखेर सबै सबै कुरा गरिदिनु भएको थियो। अनि त्यसको एक हप्तामा त मलाई त घाँटी हल्का हुँदै आयो, हल्का शरीर पनि हल्का भयो। अनि गुरु मलाई ठिक भयो, म चाहिँ के गरौँ भनेको अर्कोचोटि नै आउनु भन्नुभयो, अर्कोचोटि पनि फुकिदिनु भयो। अनि त्यसपछि म च्वाट्टै भएको, दुईचोटि आएँ। अनि यहाँ एकचोटि आउने बेला अस्ति भेट्छु भन्ने बेला भेट्न पाएन, च्वाट्टै भएको म।
बिचमा तपाईँ आउनुभएको थियो, उहाँ दुर्घटनामा पर्नु भएको थियो होइन, त्यतिखेर उहाँ भित्र हिरासतमा हुनुहुन्थ्यो कि के थियो खास?
त्यही दिनमा होइन, यता जङ्गलतिर कता जानुभयो अरे भनेको हामीले गाडी नि हेरेको, उहीँ गएर गाडी नि हेऱ्यौँ।
ए
अनि अब चाहिँ त्यति मान्छे चाहिँ घाइते भएछ अरे भनेपछि,
त्यतिखेर सुन्नुभयो त्यो।
घाइते भएपछि सरलाई लानुहुन्छ होला, जानु भन्नुभयो यहाँको कर्मचारीहरूले। अनि त्यसपछि हामी रुँदै गएको दुईजना साथी थियौँ, उता टाढातिरको साथी थियो, त्यो साथीको पनि कन्ट्याक्ट नम्बर छ, बिचरा ऊ पनि दुःख परेर आएको। लास्टमा त त्यस्तो भयो। अनि हामीले अब त्यस्तो गरेपछि भेटिन्न भनेर अनि 3 महिना 4 महिना पुग्यो अहिले, बल्ल 4 महिनाको बादमा अहिले आएको।
त्यसपछि तपाईँ गाउँै जानुभयो?
गएँ।
गाउँमा चाहिँ के गर्नुहुन्थ्यो पहिला?
गाउँमा चाहिँ पहिला चाहिँ पोखरा बसेर लामचौर बसेर किराना पसल ठुलो थियो, ठुलो किराना पसलमा गोदाममा आगो लाग्यो।
ए कति जति लगानी गर्नुभएको थियो यहाँले त्यो बेलामा?
धेरै नै थियो, टन्नै, त्यसै 50 जतिको त थियो, 50 लाख जतिको त थियो।
त्यही पनि अनुमानित हुन्छ नि यति जति 50 लाख कि 50? ओहो, पुरै आगो लागेको थियो।
अनि इन्सुरेन्स गरेको थिएन, पुलिसले नियन्त्रण गरिदियो, इन्सुरेन्स गरेको थिएन, केही पनि पाउँदैन भन्नुभयो। अनि त्यत्तिकै मन भुलाएर बसिरहेको थिएँ। अनि त्यसपछि लास्टमा बिरामी भयो। बिरामी भएपछि
त्यो 50 लाख तपाईँले जतिखेर लगानी गर्नुभयो नि त्यो एउटा किराना पसलमा, त्यहाँबाट तपाईँको परिवारदेखि लिएर हरेक कुरा होइन त्यही पसलबाट हुन्थ्यो, पालन पोषण हरेक कुरा हुन्थ्यो, बच्चाहरू
सबै देवरलाई नि पढाएँ, पोर्चुगल पठाएँ,
त्यही पसलबाट है?
कान्छा देवरलाई नि पोर्चुगल, कान्छा देवरलाई नि 12 पास गरिदिने भनेको पढाएको। अहिले आफूको छोराछोरीको भाग काटी काटी मैले मेरो देवरहरूलाई पढाएँ नि त, नगरोस् म सत्तुर भएँ नि त, मेरो छोरीलाई गरेर कस्तो हुँदैछ के हुँदैछ भनेर भन्ने नि कसै छैन।
छोराछोरी कतिजना हजुरको?
मेरो चाहिँ छोरी ठुलो छोरी 20 वर्षको छ, सानो छोरी चाहिँ 4 वर्षको, बाबु 3 वर्षको, एउटा बाबु चाहिँ पाएको बाटोमा भनौँ न अहिले कन्ट्याक्टमै छैन उसको बाबा, मेरो छोराको बाबा।
हजुर। ए ए चारवटा छोरा।
चारवटा भयो मेरो छोराछोरी चारवटा भयो। एउटा चाहिँ बहिनीको छोरालाई चाहिँ जन्म दर्ता गरिदिएको भएर चारवटा भयो।
ए ए
अहिले पढाउनु चाहिँ चारवटालाई पर्छ।
कसरी खर्चहरू म्यानेज गर्नुभएको छ यतिखेर?
अहिले त म त केही गर्नु पनि सकेको छैन।
कसरी
के
त्यत्रो करोडपति तपाईँ कुनै बेलामा होइन पचासौँ लाखको दोकान खोल्नु भएको थियो, अब यतिखेर बच्चाको फी पनि तिर्न नसक्दै गर्दा मन कति रुन्छ दिदी?
रुन्छ नि,
त्यो दिनहरू अलिकति आज ताजा गरौँ न, त्यतिखेरको कुराहरू तपाईँलाई याद छ?
सबै याद छ।
के कुराले एकदम मनमा एकदम खड्किन्छ त्यतिखेरको?
मलाई चाहिँ एकदम पिर लाग्यो भने चाहिँ घरको परिवारले वास्तै नगरिदिने के। अब यो जट्टा छ मसँग, यो जट्टा छ, लट्टा के यो लट्टा छ यो, मैले मासु मसानहरू छुयो भने अनि त्यो जुठोहरू खायो भने आफै जिरिङ्ग हुन्छ नि, डङ्गै ढल्ने हो घरमा नि।
कस्तो जट्टा भन्नाले? ए शरीरले फाप्दैन,
भाग्दैन। अनि सुत्यो एकछिन घरकोसँग करायो अनि सुत्यो, सुतेपछि बौलायो, अब तिनीहरू करायो भन्नु थाल्नुहुन्छ।
करायो भन्न थाल्नुहुन्छ है?
यस्तो जट्टा छ, यो जट्टा चाहिँ यहाँ थियो, प्रकाश भुजेल चाहिँ गुरुकोमा आएर यति तल झरेको यहाँसम्म, नत्र यहाँ थियो गुरुकोमा आउने बेला त।
गुरुकोमा आइसकेपछि त तल झर्दै गयो।
यहाँ यस्तो थियो, यहाँ टुप्पी थियो कि यहीँ अरे थियो, यसरी अरे थियो।
ए
अनि सरसफाइ राख्नु, तपाईँको जट्टा राम्रो छ भन्नुभयो। अनि यस्तो गरेँ। अनि सेतो कपडा जहिले पनि मैले सेतो कपडाले ढाक्छु,
अरू कलरको कपडा हुँदाखेरि अलिक अप्ठ्यारो हुन्छ कि खास के हो?
चिलाउने, चिलाएर के हिँडे जस्तो हुन्छ। अनि कहिले सर्प जस्तो हिँडे जस्तो गर्छ, कहिले भेकुताहरू हिँडे जस्तो गर्छ, कहिले किराहरू हिँडे जस्तो, अर्कै फिल हुन्छ।
अब फेरि गाउँ कहिले जाँदै हुनुहुन्छ?
भ्याएसम्म भरे जाने हो, नभ्याए फेरि अलिक दिनपछि
अनि खर्च छैन भन्नुहुन्थ्यो जस्तो लागेको थियो।
छैन गरे अब प्रकाश गुरुकोमै बस्ने हो। सकारीबाट धितो राखेर निकालेको थियो। अनि म बिरामी भएर प्रकाश गुरुकोमा आएर हेराउनु चराउनु गरेर आफै आफ बिरामी भएँ। अनि त्यस्तो अवस्थामा घर गाउँमा लगेर राख्नुभएको थियो मलाई, त्यसको बेलामा खोजिदिनु भयो रहेछ, मलाई थाहा थिएन कि। अनि एक हप्तापछि म होसमा आएपछि ए गाडीको हर्न त सुनेन भनेर होसमा आउँदाखेरि गाडी खोजेको रहेछ, सर किन खोजिदिनु भएको, त ठिकैको मान्छे रहेछस्, त ठिकैको मान्छे रहेछस् भन्नुभयो।
अहिले यो केस तपाईँहरूको अदालतमा छ होइन? विचाराधीन अवस्थामा छ अदालतमा। ठिक छ, त्यो अदालती प्रोसेसिङमा भएको केसमा हामी खलबलाउने काम नगरौँ।
ल
अब के छ, अब तपाईँले कसरी परिवारहरू पालिराख्नु भएको छ अहिले? के गर्न सकिरहेको छैन भन्नु पनि भयो।
अलिअलि अलिअलि चाहिँ बाबाको बच्चाहरूले हेर्नुभएको छ, ओम शान्तिले अलिअलि थोरै 1 लाख दिनुभएको थियो घर बनाउने दिनुभएको थियो। अनि टिन छाउने भनेको टिन छाउने बेलामा भयो केस हालौँ बरु, केस हालेपछि के हुन्छ कि भनेर हालेको, केही पनि भएन।
तपाईँको जीवनमा यति धेरै पीडाहरू रहेछ होइन? यो पीडा धेरै जीवनमा आउँदाखेरि नि कहिलेकाहीँ लाग्छ कि म जीवनदेखि हार खाएँ, अब म होस् बरु मर्छु भन्ने टाइपको त्यस्ता हुन्छ नि, कुविचार भन्छ कि हामी त्यसलाई,
आथ्यो भयो पहिला पहिला भएको थियो।
के हुन्थ्यो त्यतिखेर?
1 वर्ष अगाडि चाहिँ सानो बच्चा बाबुलाई दुध खुवाउनु नपाउँदा, बाबुसँग भेट भएर नबस्दा मैले चेत पाउँथेन अरे कि, बाबुलाई नि हानिदिन्थेँ अरे, कुटिदिन्थेँ अरे, बेचिदिन्थ्यो भन्थ्यो अरे।
यानि तपाईँमा चाहिँ होस चाहिँ हुँदैन थियो।
होस थिएन मसँग। बाबा आमाहरूलाई सबैलाई सोध्यो हुन्छ, होसै नभएको मान्छेलाई गाडीमा हालेर लगेको अरे, तर मैले चेत पाउनु थिएन, त्यस्तो गरेको अरे।
यहाँ तपाईँले धामी झाँक्रीको कुरा गरिहाल्नुभयो, यहाँनिर त्यत्रो खुन छादेकोसम्म कुराकानी गर्नुभयो होइन? यस्तो कुराहरू त हस्पिटलमा ठिक हुन्छ होइन र?
हस्पिटलमा भनेको, हस्पिटलमा चाहिँ क्या घाँटीमा चाहिँ घाउ छ भन्नुभयो। अनि अपरेसन गरिदिन्छु भन्यो। अनि त्यो खड्का, एउटा खड्का दिदी हुनुहुन्छ त, त्यो घाँटीको अपरेसन हो के गरेर त्यस्तो ढलेको ढलेको गर्नुभएको थियो नि त। ए म त्यस्तै भयो भने मेरो बालबच्चाले के गरेर खाला भन्ने शङ्का लगाएर अनि भागिदिएको म त।
ए त्यो अपरेसन नगराइ भाग्नुभयो।
म त गर्दिनँ अपरेसन, म बिन्ती छ म अपरेसन गर्दैन भनेर भागिदिएको।
तर धामी झाँक्रीले यस्तो बिराम ठिक हुँदैन भन्छन् नि, मान्छेले विश्वास त गर्दैनन्।
होइन होइन, विश्वास हो, प्रकाश भुजेल गुरुले त गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, सक्नुहुन्छ छ मलाई, गर्नु सक्नुहुन्छ।
त्यति आत्मविश्वास छ तपाईँमा।
मान्छे सुतेको मान्छेलाई नि उठाइदिनुहुन्छ।
तर त्यो त अन्धविश्वास भनिन्छ नि त, होइन र?
होइन, म मान्दिनँ, म सत्य मान्छे हो, म त धामी हो।
तपाईँले यो चमत्कार कुराहरू चाहिँ के के देख्नु भएको छ खास?
एउटा चाहिँ त्यो हस्पिटलबाट ल्याएर गुरुले चाहिँ एम्बुलेन्सबाट ल्याएर के अरे उठाएको देखेपछि मलाई विश्वास लाग्यो कि
यानि तपाईँले सामाजिक सञ्जालमा भएको भिडियोलाई चाहिँ आधार मानेर आउनु भएको हो।
आएको, खोजी खोजी आएको म त। अनि म एकचोटि आएँ, आएपछि मेरो खुन पनि रोकियो, म सन्चो भएँ। मलाई एकचोटि औषधि खानु परेको छैन सर यहाँ आएदेखिबाट।
तपाईँ मलाई एउटा कुरा भनिदिनुहोस् दिदी, म अलिकति हाम्रो आम दर्शक श्रोताले गलत अर्थ लाउन सक्छ, मैले अहिले कति कडा प्रश्न गरौँ कि जस्तो लाग्यो, किनकि दर्शकले मलाई पनि गाली गर्न सक्छ, यो प्रकाश भुजेलको झोले भनिदिनु होला, फेरि अलग बाटो रहन्छ। तपाईँलाई प्रकाश भुजेलले पैसा दिएर त पठाउनु भएको होइन?
अह, पठाउनु भएन। अनि यहाँ आएपछि तिमीलाई पैसा छैन भने फ्रीमा गरिदिन्छु भन्नुभयो। गरेर खाने कुरा हो, मैले दिएर 3000 दिएको हो कि त्यति बेला, गरेर खानु सबैले गरेर खाने कुरा हो, मेहनतको फल हो। मलाई सन्चो भयो भने मैले 3000 कमाउन सक्दिनँ र सक्छु भनेर मैले त्यति बेला दिएकै हो, नत्र दिनु पर्दैन
त्यो पनि
भन्नुभएको थियो। सिधै प्रकाश गुरुलाई नै भेटेको त्यति बेला नै, अहिले नै भेटेँ मैले।
तपाईँले जतिखेर दोकान चलाउनु भएको थियो त्यो आगो चाहिँ कतिखेर लागेको, कति वर्ष पहिला लागेको खास?
2 वर्ष पुग्न लाग्यो, 2 वर्ष पुग्न लाग्यो।
धेरै त भएको होइन रहेछ त। ल ठिक छ, थोरै भए पनि राम्रो कुराकानी भयो, यहाँलाई समय दिनुभयो, धन्यवाद छ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
कागज मेरो छोराछोरीको त्यो हस्पिटलको कागजपत्र निकाली पाऊँ म त, अनि मेरो छोराछोरीको जन्म दर्ता राम्रोसँग बनाउनु पाएँ म खुसी हुन्छु।
अनि बच्चालाई पढाएर सकेसम्म ठुलो मान्छे बनाउनु पाए झनै खुसी हुन्छ होइन त?
झनै खुसी त्यो म त। बरु म त जे गर्न पनि तयार छु, छातीमा बोकेर भए नि मैले कति काम गर्छु सक्छु, ज्यामी काम गर्न पनि सक्छु।
लेबर काम गर्न त गाह्रो हुन्छ भन्छ नि,
होइन, अह, आफूले हिम्मतले ताक्नु सक्यो भने सकिन्छ, गर्न चाहिन्छ हिम्मत, भोको नरहोस्।
हिम्मत चाहिँ चाहियो होइन? भनेपछि नेपालमा बस्दाखेरि भनौँ न विदेशै जानु पर्दैन यदि मेहनत गर्न चाहने व्यक्तिहरू, कि कसो हो?
विदेशमा गयो नि त्यही दुःख, नेपालमा पनि त्यही दुःख, तर गर्नुपर्ने हिम्मत, छोरीको हिम्मत चाहिन्छ।
विदेशमा गर्ने दुःख र नेपालमा गर्ने दुःखमा पैसा मात्रै अपडाउन हो, तलमाथि हो, अझ धेरै दुःख छ भन्छन् नि विदेशमा त।
एकै हो हो। विदेशमा चाहिँ त्यही छोराछोरी भेटिन पाउँदैन, अनि त्यो लिमिट रुममा हिँड्न पाइन्छ, त्यो खानाको सुविधा हुन्छ नि त त्यहाँ पनि फेरि सुविधा हुन्छ, त्यही भएर हो। मलाई त विदेश पनि राम्रो लाग्छ, तर मेरो
अनि राम्रो लाग्छ भन्नुहुन्छ, हुन त मैले यो प्रोत्साहन गर्न खोजेको चाहिँ होइन, कहिले काहीँ लागेन तपाईँको मनमा म पनि विदेश गएर म अलिकति हो कुन ठाउँ?
जाने भने हिँडेको आएको, कुवेत जाने भनेर आएको, एकजना दिदीलाई भनेर नै आएको यहीँ काठमाडौँ। अनि उसलाई यो जट्टा काट अनि जा भनेको थियो। जट्टा काट्यो भने म पहिला काटेर नि म बिरामी 3 महिना थला परेको हो कि, म फेरि पनि थला पऱ्यो भने म फेरि भयो सक्दिनँ, म जान्न भनेर यत्तिकै बस्छु भने
भनेपछि तपाईँको शरीरले साथ दिएन यसमा, यसरी बुझ्नु पर्यो।
दिन्न दिन्न भने दिन्न।
अनि फेरि लेबर काम गर्छु भन्नुहुन्छ, त्यति आँट र भरोसा छ भन्नुहुन्छ, फेरि कसरी गर्नुहुन्छ त नेपालमा?
म यो टाउकोमा बोक्नु सक्दिनँ, छातीमै बोकेर गरिदिन्छु पाएँ भने त। मेरो छोराछोरी पढाउनु परेन सर, हिम्मत छ मसँग।
हो त, हो त। बच्चाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई हेरेर सानो नानीहरूले, बाबुले?
मेरो बाबुहरू बुझ्ने छैन, एउटा 3 वर्षको एउटा 4 वर्षको छ, सानो सानो।
ए धेरै सानो हुनुहुन्छ, 3 वर्ष र 4 वर्षको? ओहो, वर्षै पछि एक वर्षको फरक।
एउटा 20 वर्षको, एउटा 20 वर्षको छ ठुली नानी। मम्मी तिमीले टेन्सन नगर्नु है भनिरहेको छ कि फोन गरेर।
बच्चाको धेरै माया लाग्छ है तपाईँलाई, आफूले जन्माएको बच्चा किन
पहिला त लाग्ने थिएन, म बिरामी हुने बेलामा त लाग्ने थिएन कि,
आफूले जन्म दिएको बच्चाको माया नलाग्ने?
लाग्ने थिएन। किन हो किन आफै आफै मै नलाग्ने के, इष्ट आफ्नो परिवार जान परिवारको नि होसै नभएर होला नि। माया चाहिँ एक प्रति लाग्ने थिएन, आजभोलि माया लाग्छ।
अहिले ठिक हुनुभयो नि त होइन?
अहिले चाहिँ प्रकाश गुरुले गर्दाखेरि म यतिसम्म आइपुगेँ।
हस् दिदी, समय दिनुभयो, कुराकानी भयो, फेरि पनि भेट होला नहोला होइन? हामीले यो भिडियो सार्वजनिक गर्न सक्छौँ तपाईँको है, केही फरक पर्दैन?
भेटिनु गरिदिनु पर्दैन,
गाउँघरमा तपाईँलाई गाली गलोजमा आउने हो कि फेरि है?
होइन केही हुँदैन। म सत्य मान्छे हो, सत्यको बाटो हिँड्छु म, मलाई कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न।
हो। हस् दिदी, यहाँलाई धन्यवाद छ है।
नमस्कार।
हस्, नमस्कार।